मन्त्री सुदन गुरुङ फेरि गृहमन्त्री बन्ने पक्का, छान*विनबाट पाए सफाइ, भएन आरोप पुष्टि। पछिल्लो समयमा विभिन्न मिडिया ट्रायलका शिकार बनेका सुदन गुरुङमाथि चौतर्फी चर्चापछि आफैले राजीनामा दिइसकेपछि सामाजिक सञ्जाल तरङ्ग बनिएको अवस्था थियो भने बिचौलिया, भूमाफिया, माफियादेखि सबैको मुटुमा ढ्याङ्ग्रो ठोकिएको थियो। फेरि गृहमन्त्री सुदन गुरुङ नै हुने पक्का भइसकेपछि यति बेला सामाजिक सञ्जालमा गृहमन्त्री सुदन गुरुङको फेरि तहल्का मचिएका छन्। फेरि गृहमन्त्री सुदन गुरुङ नै हुन पर्छ भन्ने चर्को दबाब बढेको छ। सामाजिक सञ्जाल तरङ्ग बनिएको छ भने माफिया, भूमाफिया, बिचौलियाहरूको छातीमा ढ्याङ्ग्रो ठोकिएको अवस्था छ। तर गृहमन्त्री सुदन गुरुङ नै हुन्छन् कि हुँदैनन् भन्नेमा अझै पनि कुनै दुविधा छैन। रासपाले।
लेख्नुभयो भन्न खोज्नुभयो कि के हो?
अब डराएको छन् धेरैजनाहरू होइन, मेन कुरा त्यही नै हो। अब डराउनु भएको छ धेरै जस्तो, त्यस्तो डराउनु पर्दैन। अब काम होइन, अब त्यो मै फर्काउँछु भन्ने के छ र?
डराउनु पर्दैन भन्दा पनि भ्रष्टाचारीहरू चाहिँ डराउनु पर्यो गृहमन्त्री सुदन गुरुङसँग।
भ्रष्टाचारीहरू त डराउनै परिहाल्यो नि, त्यो त हरेकजनासँग डराउनु, यो सरकारसँग डराउनु पर्ने भ्रष्टाचारीहरू त।
यो भेडेटारको जग्गाको विषय चाहिँ के हो मान्नु?
अब जग्गाको विषय सबै सम्पत्ति छान*विन आयोगले बनाउँदैछ होइन, त्यो सबै सम्पत्तिको उ त्यो रिपोर्टले भन्छ होइन, त्यसले नै भन्छ।
होइन, करोडौँको जग्गा तपाईँले 6-7 लाखमै किन्नुभयो भन्दैछ नि।
अब ए त्यस्तो भन्नेले त के के भन्छ, त्यसो अहिले म के चाइनिज हो? म नेपाली, म इन्डियन हो होइन।
हस् हस्
अब उहाँहरूले के रिपोर्ट ल्याउनुहुन्छ त्यसपछि अब प्रश्न सोध्नुहुन्छ।
भनेपछि आज तपाईँ प्रेस काउन्सिल र साइबर ब्युरो गएर तपाईँ विरुद्ध समाचार लेख्ने मिडियाहरू विरुद्ध अब उजुरी दिनुहुन्छ।
हजुर हजुर, अब लस्करी नै हो, अब चुप्लाएर बस्ने कुरा आउँदैन नि होइन। अब जो मान्छेले अब हामीले आफ्नो लागि पनि बोल्नु सकिँदैन भने त जनताको लागि कसरी बोल्नु सकिन्छ?
तपाईँ माथि
गाह्रै पर्छ नि
दाइ
तपाईँ आफूले आफूलाई अन्यायमा परेको महसुस गर्नुभयो?
होइन। अन्याय भन नि, अब यो त अत्याचार भयो कि।
मतलब
अन्याय त आफ्नो ठाउँमा सहन सकिन्छ होइन हामी जस्तो मान्छेले, तर अत्याचार हुनु चाहिँ गलतै हो कि।
हजुर,
अब अहिले पनि अत्याचार नगर्ने हो।
अति गर्नु अत्याचार नगर्नु भन्छ नि होइन।
अब त्यो
यो व्यक्तिगत जीवनमाथि चाहिँ किन दाइ यसरी खनिरहेको अवस्था छ?
अब यो छान*विन समितिले फेरि मलाई गृहमन्त्री बनाउँछ कि भनेर डराएछन् क्या धेरैजना, अब धेरैजना डराएछन् क्या, थरथर भएछन्।
भनेपछि माफियाहरू सल्बलाएको हो, आत्मा भड्किएको हो।
तपाईँले अब भ्रष्टाचारीहरूको भागा भाग पक्कै हुन्छ।
तपाईँले रोक्ने खेल हो यो।
If in case मेरोबाट क्लिन चिट आएर फेरि अब पछिपल्ट उहाँहरूले मलाई नि अब योग्य ठान्नुहुन्छ भने अब त्यतिखेर त अब आफ्नो जिम्मेवारी त निर्वाह गर्नु पऱ्यो।
योग्य ठान्नुहुन्छ होइन, योग्य हुनुहुन्छ तपाईँ,
धन्यवाद। के खाने मेरो भाइ?
योग्य नभए भए त गृहमन्त्री हुनुहुन्थेन।
त्यही हो। अब तर मेन कुरा चाहिँ कस्तो भन्दाखेरि हिजोको प्रसङ्गमा पनि एकैछिन
हामीले अब कस्तो भूमिकामा देख्न पाउँछौँ सुदन गुरुङलाई?
फेरि गृहमन्त्रीमै देख्न पाइन्छ।
बोल्न लाग्नु भएको छ।
प्रसङ्ग चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो के अरे सिसिटिभीहरू के के लिएर गएको रहेछ नि त्यो होटलबाट।
हजुर हजुर हजुर, 2 महिना अगाडिको कुरो भनिरहेको छ यो।
हो हजुर।
अनि त्यसपछि त्यो चाहिँ खासमा उतापट्टिको रहेछ, के भन्छ 1.5 महिना अगाडि चाइनिजको उजुरी परेको रहेछ।
हजुर,
त्यही रिसोर्टमा?
त्यो उजुरीको लागि त्यही रिजन लुट्या रहेछ नि त, त्यहाँ त लुट्या रहेछ।
हजुर हजुर
अनि त्यो लुटेको आधारमा चाहिँ खासमा त्यो छान*विन गर्नलाई त्यहाँ सिसिटिभीहरू लिएर जानु भएको रहेछ। तर अब त्यो त कन्टेन्ट भएन नि त। तर सुदन गुरुङ आयो त्यसपछि, अनि त्यसपछि फेरि यति नराम्रोसित त उनीहरूले के गर्यो भनेको चाहिँ सुदन गुरुङ युवतीसँग हामी पारिवारिक हाम्रो साथीभाइहरूसँग हामी गएको हुन्छौँ होइन, हामी कतिवटा ठाउँहरू हामी जान्छौँ, कुन ठाउँमा अब हामी के खान्छौँ होला, के गर्छौँ होला, त्यो पारिवारिक आफ्नो सम्बन्धहरू हुन्छ त्यहाँ होइन,
सुदन गुरुङले प्रहरीलाई उ गरेर लिएर गयो भने
हजुर हजुर
साथीभाइहरू हुन्छ होइन। त्यही पनि त्यतिखेर त त्यो नाकाको लागि गएको थियो, नाकामा केही गर्नुपर्छ कि भनेर गएको थियौँ हामी त सबैजना, हामी 4-5 जना गएको हो। तर अब त्यहाँ चाहिँ आज मेरो विचारमा त्यो रिजोर्टले उ त्यो पनि निकाल्यो भनेर सुनिरहेको थिएँ,
विज्ञप्ति
विज्ञप्ति
प्रेस विज्ञप्ति निकालेछ अरे, उनीहरूको कर्मचारीहरूले धम्काएर रहेछ, तर्साएर रहेछ, यो भन त्यो भन भनेर त्यो मिडियाहरूले बनाएर रहेछ क्या, त्यस्तो नि बनाएर रहेछ।
मिडिया नै तपाईँमाथि हाबी भइरहेको छ अहिले।
अब यस्तो छ क्या, कतिजना मिडियाहरू अब कतिजना मिडियाहरू चाहिँ अब पार्टीबाट छन् नि त, कतिजनाहरू त पार्टीबाट फन्डेड छन् होइन।
यस्तो भयो मान्यज्यू,
अब त्यो पार्टीको त्यो गरेको मात्रै हो कि त्यो कार्यकर्ताहरू हुन् कि पत्रकार होइन कि। पत्रकार भने त स्वच्छ हुन्छ नि त, यस्तो कहाँ गतिछाडा हुन्छ त नि होइन, स्वच्छ हुन्छ नि पत्रकार भने त। कहाँ त्यस्तो एउटा क्लिक बेट जस्तो बनाएर सुदन गुरुङ युवतीसँग भनेर त्यसरी त होइन, त्यसरी त गर्दा अति नै भयो।
तर एउटा कस्तो नराम्रो शब्द वर्ड लेखिएको छ क्या तपाईँलाई, तपाईँले याद गर्नुभएको छ, कोट गर्नुभएको छ?
हो एक्ज्याक्टली। अनि त्यो कोट गरेको छु मैले, त्यो सबै कुराहरू चाहिँ त्यो विषयवस्तुहरू चाहिँ हामीले अहिले प्रेस काउन्सिलमा गएर हामीले उजुरी दिन्छौँ। अब यो चाहिँ अति नै भयो नि त अब त होइन, किनभने अब धेरै गर्नु पनि हुँदैन क्या मान्छेलाई क्या। म त चुप्लाएर बस्नु सक्ने मान्छे चाहिँ होइन खासमा, तर अब एउटा जनताको प्रतिनिधि हुँदै गर्दाखेरि कति कुरा सहनुपर्छ भन्ने मैले बुझेको छु कि अहिलेदेखि नै सहने, जेनजी आन्दोलनदेखि सहिरहेको, अहिलेसम्म सहिरहेको छौँ, तर अब चाहिँ सहने अवस्थामा चाहिँ हामी छैनौँ।
यस्तो भयो कि मान्यज्यू, अन्त्यतिर एउटा क्वेसन, जस्तै हजुरले गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि र सांसद हुँदै गर्दाखेरि तपाईँले त्यति बेला नै सम्पत्ति चाहिँ स्पष्ट राखिदिएको भए राम्रो हुन्थ्यो नि मान्यज्यू। यो जनताको चाहना छ क्या, कहाँ मिस्टेक गर्नुभयो सुदन गुरुङले भन्नुहुन्छ तपाईँकै समर्थकहरूले।
अनि यस्तो हो क्या, अनि यस्तो हुन्छ तपाईँको होइन, हामी अब पहिला जस्तो भनौँ न अब एउटा नेतागिरी गर्दै हिँड्ने हामीहरू अब त्यही अब राजनीतिमा लाग्ने भएको भए चाहिँ हामीलाई क्लियर कुरा थाहा हुन्थ्यो होइन, कसरी लेख्नुपर्छ, के गरेर लेख्नुपर्छ। अब हामी त अब मेनली धेरै जस्तो कुराहरू त हामीले अरूलाई दिन्छौँ नि, अकाउन्टेन्टलाई दिन्छौँ हामीले जिम्मा। तपाईँको फाइनेन्स तपाईँले हेर्नु सक्छ, तपाईँले सक्दैन, तपाईँको आफ्नो अकाउन्टेन्टहरू होला, अडिट गर्ने अडिटर होला होइन, त्यही अनुसारमा हामीले राख्ने हो क्या। अब उनीहरूको त अब पहिला नैको त उहाँहरू अब जिन्दगी नै राजनीति गर्छु भनेर अब कति सम्पत्ति कमाएर होइन थोरै पैसा मात्र देखाउँदो रहेछ। हामी त्यस्तो गर्ने ढाँट्नु त आएको होइन नि त, जे हो त्यही नै हो।
हजुर,
अब तिर्नुपर्ने छ भने अब यो अब छानबिन समितिले भन्छ, समितिले त पुरानो पुरानो सबै फाइलहरू पल्टाउँछ नि त। अनि त्यो फाइलहरू पल्टाएपछि समितिले अब मलाई कारबाही गर्छ भने त मैले त्यसको जरिमाना तिर्नु पर्ला, के के गर्नु पर्ला, त्यो त समितिले भन्ला नि त। त्यही भएर समिति बनाएको छ त होइन, त्यही नै हो। ल
भनेपछि तपाईँले होटेलको विषयमा चाहिँ आज मेन उजुरी दिन जानुभयो।
यो त व्यक्तिगत चरित्र हत्यै भयो कि है, एकदमै पर्सनल नै भयो नि त।
पर्सनल लाइफसँग हाबी भयो।
अब पर्सनल्ली अब तपाईँको साथी छैन? छ नि त होइन, तपाईँ केटा साथी छ होला, केटी साथी छ होला, दिदी छ, बहिनी छ होइन, एउटा पारिवारिक सम्बन्धहरू हुन्छ आफ्नो साथीभाइहरूसँग एउटा होइन, सबैजनाको साथीभाइहरू हुन्छ नि त।
हजुर हजुर,
भनेपछि चरित्र
भनेपछि
कतिवटा मिडियामा छन् सर मान्यज्यू हजुरको चाहिँ लिस्टमा?
सबै लिस्टमा राखेको छु होइन, सबैको विरुद्ध उजुरी हाल्ने हो। जसरी मेरो पछाडि उनीहरू लागेका छन्, म पनि अब उनीहरूको पछाडि लाग्ने हो। अब त्यति मात्र कुरा हो।
आजदेखि लाग्नुहुन्छ अब?
भनेपछि परिवारसँग जाँदा पनि तपाईँलाई भनौँ न महिला लिएर गयो भनेर चरित्र हत्या गर्यो भन्न खोज्नु युवती।
आजदेखि कन्टिन्युस लागेको छ। महिला भन्दा नि युवती लिएर गयो क्या, त्यो त हाम्रो अब छोरी मान्छेहरूको नि इज्जतमाथि उयो गर्नु खोजे होइन र त्यो त। त्यो यति कसैको दिदी होला, कसैको बहिनी होला होइन, कसैको आमा होला होइन। हामी त अब 4-5 जना गएका थियौँ त्यसमाथि, तर प्रसङ्ग किन युवती मात्र भनेर भनियो त?
देखाउँछु भन्नेहरूले सम्भावना खोज्ने दरिलो भरोसा पनि राज्यको पाउँछन्। यस्ता कैयौँ कैयौँ छलाङहरू मार्नै बाँकी छ यो देशले विकासको क्षेत्रमा, गुणस्तरीय स्वास्थ्य शिक्षाको क्षेत्रमा।
हजुर।
जहाँसम्म पैसा कहाँबाट आयो भन्ने प्रश्न छ, दुई चारवटा मोटालिटीमा सरकारले काम गरिराखेको छ। यसमा माननीय प्रतिभा रावल, जो अहिले भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय प्रतिभा रावल हुनुहुन्छ, म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु एडभान्समा, किनकि उहाँको कति एउटा डेडिकेसन रहेछ यो क्षेत्रमा भन्ने कुरा अहिले व्यवहारमा प्रमाणित पनि हुँदैछ। पहिलो त जो सञ्चालकहरू छन् सहकारीका, तिनको अवैध सम्पत्तिबाट फिर्ता गरिनुपर्छ बचतकर्ताहरूको रकम, र अर्को चाहिँ एउटा सक्रिय कोष स्थापना गरिनुपर्छ कि भविष्यमा पनि सहकारीमा यस्तो समस्या नआओस् भन्नका लागि राज्यले पनि भूमिका निभाएर एउटा सक्रिय कोष बनाउने तर्फ पनि यसपालि सरकार लक्षित छ।
अब जीवी राईको के हुन्छ त? यो त सुरु भयो, सहकारी पीडितहरूको पैसा चाहिँ आउन थाल्यो। तपाईँले पहिला सरकार बन्दाखेरि चाहिँ जीवी राई हामी एकसाथमै पक्राउ गर्छौँ भन्नुभएको त्यो इतिहासहरू छ, अहिले पनि ट्रोल बनिरहन्छ होइन।
होइन, मेरो ट्रोल बनाउने साथीहरूलाई हृदयदेखि नै धन्यवाद छ।
अब
त्यस किसिमको खबरदारी गरिरहनुपर्छ सत्तालाई। जहाँसम्म जीवी राईको प्रश्न छ, जीवी राई जिउँदा रहेछन् भने ल्याइन्छ। हेर्नुहोस्, जीवी राई विरुद्ध होइन, जीवी राई विरुद्ध इन्टरपोलमा रेड कर्नर नोटिस कसले जारी गरायो?
यो त तपाईँको पनि यस्तै खालको उत्तर आयो,
को थिए गृहमन्त्री त्यति बेला? मलाई तपाईँ बताउनुहोस् त। रवि लामिछाने गृहमन्त्री भएको बेला जीवी राई विरुद्ध इन्टरपोलको रेड कर्नर नोटिस जारी गराइएको हो। जीवी राईलाई नेपाल ल्याउनका लागि र जीवी राई जस्ता सबै जसले बचतकर्ताको रकम अपचलन गरे यिनलाई कानुनको कठघरामा उभ्याउनका लागि सरकारले आफ्नो स्रोतले भ्याए जति भरमग्दुर प्रयत्न गर्छ।
जिउँदो रहेछन् भनी भन्नाले कस्तो हो जिउँदो रहेछन्?
होइन, नहुन पनि सक्छन् नि, कसैको सम्पर्कमा छैनन् नि।
त्यसरी नभनौँ न, किनकि अहिलेसम्म त आधिकारिक छैन नि त भन्ने।
होइन, मैले कहाँ आधिकारिक घोषणा गरेँ त?
होइन, त्यस्तो गायबै हुने मान्छेलाई त प्रहरी प्रशासनको समक्ष परिवारजनले खोज्छ होला होइन, उजुरी दिन्छ होला। उसको परिवारले अहिलेसम्म कुनै उजुरी नदिएको अवस्था छ। त्यसर्थमा जीवी राई त हामीले जीवितै छ भनेर बुझ्नु पऱ्यो नि, होइन त?
जीवी राई विरुद्ध इन्टरपोलबाट रेड कर्नर नोटिस जारी भएको छ र अहिले एउटा दरिलो इच्छा शक्ति भएको असाध्यै स्थिर दृढ सरकार बनेको छ। त्यसकारण अलिकति अपेक्षा गरौँ न।
रमेशजी, कुन सरकार, कस्तो सरकार? जस्तो कि इन्टरपोल लगाएको शेरबहादुर देउवा या फेरि आरजु देउवा राणालाई प्रहरीले नपक्रने गरेर चाहिँ त्यहाँबाट सङ्केत आएको छ, त्यहाँबाट सन्देश आएको छ। अहिले यो सरकारले जुन खालको अठोट राखेको थियो होइन, देउवालाई त आर्जुलाई त हामीले ल्याइहाल्छौँ, झिकाइहाल्छौँ, इन्टरपोल रेड नोटिसै जारी भइसक्यो भनेर जुन खालको समाचार सम्प्रेषण भएको थियो त्यो त भएन नि। यी जीवी राईलाई ल्याउनु त टाढाको कुरा हो क्या, पहिला देउवा र आर्जुले ल्याउन सक्छ त्यो भन्नुहोस् न।
तपाईँले एउटा कुरा होइन, तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने नि, यो सारा ब्रह्माण्ड मेरो नियन्त्रणमा छैन के। यो पृथ्वीको गति, सूर्यको हाइड्रोजन, यी ग्रहहरूका गति, उल्कापिण्डको भ्रमण, यो सबै कुरा त मेरो नियन्त्रणमा छैन नि त।
त्यही त हामीले भनेको त। अनि देउवालाई ल्याउन नसक्ने सरकारले जीबी राईलाई ल्याउला त, त्यो भन्नु न।
अन्तर्राष्ट्रिय विषयहरू सुन्नु न, होइन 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 होइन, तपाईँले त्यसरी नेगेटिभ रूपमा मात्रै हेर्नु भएन क्या, सकेन भनेर, प्रयास गर्यो भनेर पोजिटिभली पनि त हेर्न सकिन्छ नि, होइन? त्यो एउटा कविता थियो क्या, यो सारा सृष्टि दोषी विधिवश छ भने आफ्नो दृष्टि दोषी भन्ने, त्यसरी दृष्टिलाई दोषी नबनाउन।
मानिज्यू, जस्तो यही कुरामा आइहाल्यो प्रसङ्गगत रूपमा, आज कायम मुकायम प्रधान न्यायाधीश को रूपमा रहनुभएको व्यक्ति भनौँ न सपना मल्ल प्रधानले रिट दर्ता गर्न लगाई भोलि नै सुनाइ गर्ने गरी चाहिँ यो पेशी चढाउने गरी अगाडि बढाउनु भयो। त्यसपछि अदालतमा खैला बैला मच्यो, कर्मचारी त भागाभाग गरे, यो अवस्था आयो।
कर्मचारीको भागाभाग भयो।
आज किन अदालतलाई तपाईँले हस्तक्षेप गर्नुभयो भन्ने कुरा छ नि त।
म व्यक्ति विशेषमा जान चाहन्न। मेरो विनम्र निवेदन के छ भने सबै आफ्ना आफ्ना थान्कामा बस्नुपर्छ। I repeat, सबै आफ्ना आफ्ना थान्कामा बस्नुपर्छ। राजनीतिज्ञले राजनीति गर्नुपर्छ, न्यायकर्मीले न्यायमूर्तिले न्याय सम्पादन गर्नुपर्छ, कर्मचारीले कार्यालय सञ्चालन गर्नुपर्छ। शक्ति पृथकीकरणको सिद्धान्त र विधिको शासनले सबैका मर्यादाहरू निर्धारण गरेको छ। म सबैलाई आफ्ना थान्कामा बस्न अनुरोध गर्छु।
भनेको सपना प्रधान मल्ल चाहिँ थान्काभन्दा बाहिर उठिन् भन्ने हो तपाईँको धारणा?
भोलिदेखि सुनाइ
I repeat, शक्ति पृथकीकरणको सिद्धान्तले सबैको भूमिका निर्धारण गरेको छ। न्यायमूर्तिले न्याय सम्पादन गर्ने हो, राजनीतिज्ञले राजनीति गर्ने हो, कर्मचारीले कार्यालय सञ्चालन गर्ने हो। त्यसकारण माननीय समीक्षा बास्कोटाले संसदमा बोल्नुभएको शब्द जस्ताको तस्तै सापट लिँदै म सबैलाई आफ्ना थान्कामा बस्न अनुरोध गर्छु।
अब मान्यज्यू, अन्तिममा जसो तपाईँहरूले सदन चलाइरहनु भएको छ, संसद कानुन बनाउने थलो,
मानिलियो
हो,
पम्पलेट बोकेर विरोध हेर्नुहोस् भइरहेछ निरन्तर रूपमा। हिजोका दिनमा जसरी तपाईँहरूले गर्नुभएको थियो पेलेरै गयो भनिरहनु भएको थियो, आज तपाईँहरू पनि त्यसरी पेलेरै गइरहनु भएको छ।
स्वाभाविक हो। कहाँ हामी त
मान्यज्यू,
प्रधानमन्त्रीको खोजी छ
उल्टै
हेर्नुहोस् त
होइन, प्रधानमन्त्रीको
पेलिँदैछौँ,
के हुँदैछ,
खोजी छ, प्रधानमन्त्रीको खोजी
हामी त उल्टै पेलिँदैछौँ।
विरोधका विरोध छ त सदनमा।
हर्कजीले गर्दै हुनुहुन्छ
होइन, प्रधानमन्त्री नि सुन्नुहोस् न, सरकार बनेको 40 दिन पुगेको छैन, प्रधानमन्त्री राजीनामा दे 50 दिन पुगेको छैन सरकार बनेको, प्रधानमन्त्री राजीनामा दे राजीनामा दे अघिल्लो दिन, फेरि भोलिपल्ट तिमी म बिना अधुरो, म तिमी बिना अधुरो, are you comedy me भन्न मन लाग्छ क्या।
50 दिन। हर्कजीले कमेडी गर्नुभयो त्यसो भए।
त्यस कारणले अब प्रतिपक्षले गर्ने विरोध स्वाभाविक हो, उहाँहरूको धर्म हो, निर्ममै हुनुपर्छ उहाँहरू। हुन त निर्मम हुनु र नियत बस्ने खोज्नुमा आकाश जमिनको फरक छ।
जिम्मेवार पनि हुनुपर्छ अरे, हर्कजीले
जनताले सबैको मूल्याङ्कन गर्दैछ।
एक्लै भारी हुनुभयो हर्क साम्पाङ तपाईँहरूलाई
भन्नुभएको जिम्मेवार हुनुपर्छ।
होइन, भारी हुनुभएको छैन।
भन्ने छ।
हर्क सर त हाम्रो एकदमै मायालु, एकदमै प्रेमिल व्यक्तित्व हो। उहाँको प्रधानमन्त्रीप्रति कत्रो प्रेम छ, हामीले अनुहारै देख्न पाएनौँ, स्वरै सुन्न पाएनौँ, आऊ कि आऊ भन्ने जो प्रेम छ नि उहाँको प्रधानमन्त्री बालेन शाहप्रति। बालेन शाह नआउँदा संसदै बहिष्कार गरेर जाने भनेपछि कत्रो प्रेम रहेछ त माननीय हर्क साम्पाङको।
एकचोटि मुख देखाइदिए के हुन्थ्यो मान्यज्यू? त्यसो भए प्रेमिल जोडीहरू आइरहँदाखेरि त्यो त माया पनि हुन्छ।
होइन, अब सुन्नु न, यो सुन्नु न, यो नितान्त उहाँहरू दुईजना बिचको कुरा हो।
जनताले पनि साक्षात्कार गर्न पाउँथे।
हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री र माननीय हर्क साम्पाङको अद्भुत प्रेम प्रसङ्ग हो यो।
तपाईँले 50% त चाहिँ ट्याक्सलाई वृद्धि गर्नुपर्छ भन्नुभयो पेय पदार्थ र सुर्तीजन्य पदार्थमा, त्यो के हो खास?
होइन, पेय पदार्थ भनेर मैले रक्सी नै भने, मदिरा र सुर्तीजन्य पदार्थ विदेशबाट आयातित जो स्वास्थ्यका लागि हानिकारक छन्, त्यसमा मैले कर थपौँ भने। तर कर थपेर के गरौँ भने भन्दा त्यो करबाट स्वास्थ्य उपचार सहायता कोष स्थापना गरौँ, जसले 5 लाखभन्दा बढीको उपचार निम्न वर्गलाई र निम्न मध्यम वर्गलाई सरकारले निशुल्क रूपमा प्रदान गरोस्। अहिले तपाईँलाई मलाई क्यान्सर लाग्यो भने के गर्ने भन्नुहोस् त? सामाजिक सञ्जालमा याचना गर्नु अथवा घर घडेरी बेच्नुको विकल्प छ र तपाईँसँग? छैन नि त। त्यस कारणले सरकारले सुर्तीजन्य पदार्थ र मदिरा जो विदेशबाट आयात हुन्छ यसमा अर्को 50% कर थप होस्। अहिले 80 देखि 100% मात्रै कर लगाउने रहेछ, 150% लगाओस् न। 30 रुपियाँ पर्ने चुरोट 45 रुपियाँ हुँदा कसको अधिकार हनन हुन्छ र? होइन, कम खान्छ मान्छेले झन् राम्रो हुन्छ, उसको स्वास्थ्य पनि राम्रो हुन्छ।
अन्य सामग्रीमा चाहिँ मान्यज्यू, जस्तो कि रासोपाले के भन्थ्यो भने चाहिँ अन्य सामग्रीको कर हामी घटाउँछौँ, गाडी सस्तो गर्छौँ, यो 300% 200% ट्याक्स किन भनेर भन्थ्यो।
होइन, हजुर, घटाउँ, होइन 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 होइन
सुन्नु न, रासोपा प्रतिपक्षमा हुँदै गर्दा अब
लौ गाडी सस्तो भयो, अब त घर घरमा गाडी किन्ने तयारीमा थिए,
होइन
त हामीले के अपेक्षा गरेका थियौँ भने
त्यो नक्कली रहेछ फेरि।
हजुर,
कमसेकम रासोपा आएको छ, अब त 3-4 लाखमै चाहिँ नि मोटरसाइकल चढ्न पाइन्छ कि 5 लाख 7 लाखमा रोयल इनफिल्ड चढ्न नपर्ला कि भन्ने लागेको थियो।
होइन होइन, रासोपाले सुन्नु, सक्ने जति करमा राहत दिन्छ, तर सक्ने जति भनेको छु है मैले।
त्यो त भएन त, के हो कुरो?
फेरि घाँटी हेरेर मात्रै हाड निल्नुपर्छ। तपाईँले अलिकति आफ्नो मोटरसाइकलको सपना मात्रै होइन, राज्यको ढुकुटीको स्थिति पनि त हेर्नु पर्यो त तपाईँले। 11.5 खर्ब रुपियाँ राजस्व उठ्छ, 13 खर्ब 30 अर्ब दायित्व छ सरकारको।
तपाईँले त मोटरसाइकलको सपना मात्रै देखाउनु भएन कि कारको सपना देखाउनु भयो, चार पाङ्ग्रेको सपना देखाउनु भयो, सर हामी चाहिँ चिल्लो गाडीमा चाहिँ हिँड्छौँ भन्नुभयो।
त्यस कारणले होइन होइन होइन, अलिकति सुन्नु न, बजेट आउँदैछ, बजेट आउँदैछ, अलिकति धैर्य गरौँ।
मान्यज्यू लास्ट क्वेसन
बजेट आइसकेपछि समीक्षा
अब मान्यज्यू
होइन, अन्तिम
गरौँ।
अन्तिममा एउटा प्रश्न, आज सदनमा हाम्रो रगत चाहिँ पानी भन्ने प्रसङ्ग थियो आज संसदमा।
मान्छे एउटा मेरो अर्को क्वेसन है, आज जुन किसिमको मैले जोडिहालेँ, आज एउटा चाहिँ बडो गम्भीर प्रश्न उठाएको छ है तपाईँहरूमाथि।
के चाहिँ?
जनआस्था हेर्नुभयो होला, पढ्नुभयो होला, सुन्नुभयो होला।
ए अँ
जनआस्थामा के आएको छ भने एकजना रासोपाका यही भित्र बाल भएकै सांसद गणेश कुमार कार्की,
हजुर
गणेश होइन सर, कृष्ण कार्की।
सरी माफ गर्नु होला, कृष्ण कुमार कार्की, मोरङ 2, उहाँले एकजना नाइजेरियन समथिङ, अब नाम
कृष्ण कार्की
हजुर हजुर,
मलाई थाहा छैन, विदेशी चाहिँ युवतीलाई
विदेशी
मैले तपाईँको प्रश्न बुझेँ।
एक खाले गम्भीर आरोप लागेको छ, यसलाई कसरी गर्ने?
होइन, मैले तपाईँको प्रश्न बुझेँ। आजसम्म आरोप छ, म यो विषय बुझ्दैछु, मलाई अलि स्पष्ट हुन दिनुहोस्।
आरोप होइन, धेरै कुराहरू आइरहेछन्।
होइन होइन, म त संसदमै थिएँ नि त, तपाईँ पो भिडियो हेर्दै बस्नुभयो त यहाँ। म त संसदमै थिएँ, मलाई अलिकति बुझ्न दिनुहोस् न।
अब के हुन्छ त्यसमा चाहिँ?
होइन, मलाई अलिकति पहिला बुझ्न त दिनुहोस् कुरोको।
राइट टु रिकल हुन्छ कि हुँदैन भन्ने कुरा हो।
होइन होइन, राइट टु रिकल गर्नुपर्ने स्थितिमा हुन्छ, मलाई कुरोको चुरो बुझ्न दिनुहोस्।
फेसबुकमा लेखे छन्, अब राइट टु रिकल गर्छ गर्दैन राजसभाले भनेर।
राइट टु रिकल रासोपाको मूलभूत सिद्धान्त हो। मैले नै कुनै अपराध गरेँ, अनैतिक काम गरेँ भने मलाई पनि राइट टु रिकल गर्छ नै रासोपाले।
जस्तो यो राइट टु रिकलको चाहिँ अवस्थामा सुदन गुरुङ पनि पर्नु भएको थियो, गृहमन्त्री पद अहिले प्रधानमन्त्री ए हजुर,
होइन, उहाँ राइट टु रिकलमा पर्नु भएको होइन। उहाँले आफै असाध्यै चौडा फराकिलो छाती र दर्बिलो राजनीतिक चरित्र देखाएर उहाँले छानबिनका लागि मार्ग प्रशस्त
स्वयं राजीनामा
अब के हुन्छ उहाँको
गर्नुभएको हो। ह्याट्स अफ टु सुदन गुरुङ, उहाँ राइट टु रिकलमा पर्नु भएको होइन।
15 गते उहाँ आउँदै हुनुहुन्छ फेरि गृहमन्त्रीमा
म त सम्भव देख्छु र मलाई सुदन गुरुङको कमब्याक होस् भन्ने ठुलो उत्कट मेरो इच्छा छ।
सम्भावना देखियो
भनेको बजेट आउँदाखेरि गृहमन्त्रीको रूपमा सुदन गुरुङ नै आउने पक्का पक्की छ।
भने
होइन, पहिला उहाँको सम्पत्तिको स्रोत पनि जनताका अगाडि तथ्य सार्वजनिक होस् र उहाँको कमब्याक पनि होस् भन्ने मेरो शुभेच्छा छ।
त्यो देखिन्छ, किनभने उहाँ त्यो यदि दोषी ठहर हुनुभयो भने त संसद पदै जान्छ, विभिन्न तौरबाट उहाँले पाउने सेवा सुविधा पनि जान्छ होइन। र यदि उहाँ सत्य।
होइन होइन, दोषी ठहर भएको स्थितिमा त हामीले कसैलाई बोकिरहनु पर्ने बाध्यता।
मेरा आदरणीय दाई देवराज चालिसेज्यू, त्यसै गरी अच्युत मैनाली दाई, मेरो एकदमै अन्तर्य मित्र, एकदमै नजिकको साथी माधव सापकोटाज्यू, ज्ञानेन्द्र साईज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण आदरणीयज्यूहरूमा, पत्रकार साथीहरूमा र उपस्थित यहाँहरू सबैमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। अब यो विषयवस्तु निकै गम्भीर छ, समयको सीमा छ। अब तर केही कुराहरू आज फेरि गर्नुपर्ने जरुरी छ। समय फेरि कस्तो छ भने संवाद नगरी नहुने ठाउँमा पुगेका छौँ हामी, संवादहीनताको ठाउँमा पुगेका छौँ। संवादभन्दा बढी झगडा, गाली गलोजको ठाउँमा पुगेको बेलामा एउटा लोकतन्त्रको विद्यार्थीका नाताले संवाद असाध्यै महत्त्वपूर्ण हुन्छ भन्ने विश्वास लिएर हिँडेको मान्छेका लागि संवाद महत्त्वपूर्ण हुन्छ र संवाद गर्नुपर्छ भन्ने मान्यता राख्छु। त सबैभन्दा पहिला म मिलनजीलाई र न्युज एक्सप्रेसलाई तपाईँले जुन यो प्रयत्न गर्नुभएको छ त्यसको सफलताको कामना गर्न चाहन्छु। र यो संवाद, यो जवाफदेहिता, यो प्रश्न र यो उत्तर देशैभर जुन तपाईँहरूले लाने प्रयत्न गर्नुभएको छ त्यसको सफलताको पनि कामना गर्न चाहन्छु। कुरा आयो स्थानीय तहको। स्थानीय तहसँगै तीन तहको सरकारहरू जोडिन्छन्, तीन तहको सरकारसँगै सङ्घीयता जोडिन्छ, सङ्घीयतासँगै संविधान जोडिन्छ, संविधान सँगसँगै हाम्रा राजनीतिक सङ्घर्षहरू जोडिन्छ, हाम्रा प्रयत्नहरू जोडिन्छन् र विगत 70-75 वर्षदेखिको लामो हाम्रो सङ्घर्षको परिणाम जोडिन्छ। तर मान्छेहरू भन्ने गर्छन् मानौ कि यो केही पनि होइन, यहाँ जे मन लाग्यो त्यही गर्न पाइन्छ, जसलाई जे सनक चढ्यो त्यही गर्न पाइन्छ भन्ने मान्छेहरू सोच्छन् र एकदमै सतही रूपमा बुझ्छन्। वास्तवमा त्यस्तो होइन जस्तो मलाई लाग्छ। सङ्घीयतालाई पनि अलिक फराकिलो गरी बुझ्ने हो भने यो कुनै तीन तहको सरकारसँग मात्रै सम्बन्धित कुरा होइन। यो राज्यलाई रूपान्तरण गर्ने एउटा राजनीतिक, अझ त्यसमा पनि लोकतान्त्रिक विधिमा सबैभन्दा जनताको अधिकार जनतालाई दिने एउटा उच्चतम विधि हो। यद्यपि त्यो हामीले कति गर्न सक्यौँ कति गर्न सकेनौँ, हाम्रो नियत के थियो, हाम्रो प्रयत्न के हो, हाम्रो राजनीतिक संस्कार के हो, हामीले गर्न खोजेको के हो, त्यो एउटा कुरा हो। तर सङ्घीयताको सैद्धान्तिक कुरा भनेको के हो भने लोकतन्त्रलाई सकेसम्म जनताको पक्षमा पुर्याउने, र अर्को कुरा भनेको सङ्घीयता भनेको अल्पसङ्ख्यकहरूलाई सुरक्षा गर्ने पनि हो। सङ्घीयता भनेको अल्पसङ्ख्यकहरूको पहिचानलाई सुरक्षा गर्ने पनि हो, त्यो पहिचानसँग सम्बन्धित छ, त्यो समावेशितासँग पनि सम्बन्धित छ।
सङ्घीयता कहाँ त्यसै त्यो कागजमा लेखिएको खोस्टा हो र? कहाँ त्यो संविधानमा जबरजस्त कसैले लादेको कुरा हो र? यो देशको बनावट अनुसार, सामाजिक बनावट अनुसार पहिचानका कुरा, समावेशिताका कुराहरूमा जोडेर आएको संहिता हो। यसको निकै ठुलो लामो लामो यसको इतिहास छ। मलाई लाग्छ देवराज दाईलाई थाहा होला, नेपाली काङ्ग्रेसले 2013 सालतिर नै यो बहस उठाएको छ। कमरेड मदन भण्डारीले 2057-58 सालमै नेपालको अबको राज्य सत्ता सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुन्छ भनेर कतै भनेको मैले सुनेको छु। र यो आजको कुरा मात्रै, यसको एउटा ऐतिहासिकता छ, यसको एउटा आवश्यकता छ, यसको एउटा राजनीतिक अर्थ छ। तर अब गाह्रो के छ भने यति सहज, यति सधैँ टिका टिप्पणी गरिन्छ, जसले गर्दा हामी जस्तो संविधानवादी, हामी जस्तो लोकतन्त्रवादी, हामी जस्तो समावेशिता चाहिन्छ भन्नेहरू, हामी जस्तो सामाजिक न्यायमा काम गर्नेहरूलाई चित्त चाहिँ झुक्छ। किनभने यो कुनै त्यस्तो हल्का विषय होइन। यसर्थ तपाईँले स्थानीय तहमा आज जे गर्न खोज्दै हुनुहुन्छ त्यसले यो संहितालाई बलियो बनाउनुपर्छ, यो शासन प्रणालीलाई बलियो बनाउनुपर्छ, राजनीतिक पार्टीका नेतृत्वलाई जवाफदेही बनाउनु पर्छ भन्ने कुरामा म किन्चित पनि त्यो दुविधामा छैन र त्यो तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुरामा म यहाँ विश्वास पनि लिन चाहन्छु। स्थानीयताको कुरा आउँछ। राजनीति शास्त्रमा स्थानीयता, लोकालिटी भनेको के हो, लोकल भनेको के हो, स्थानीय स्रोत साधन भनेको के हो, किन हामीलाई स्थानीय तह चाहियो, केन्द्रबाट शासन गर्दाखेरि हिजो के थियो, केन्द्रीकृत शासन मनोविज्ञान भनेको के हो, यी यावत कुराहरू हामीले बुझेनौँ भने फेरि पनि हामी सही ठाउँमा पुग्छौँ जस्तो मलाई लाग्दैन। आज हामी एउटा निकै उत्साहित समयमा छौँ कि यो देशमा पछिल्लो पुस्ताले गरेको विद्रोहबाट, पछिल्लो पुस्ताले गरेको राजनीतिबाट एउटा जबरजस्त एउटा राजनीतिक पार्टी आज शासन सत्तामा छ। यो निकै ठुलो कुरा हो, तर सँगसँगै यो चुनौतीको कुरा पनि हो। अघि यहाँ उद्घोषक मित्रले भनेको जस्तो लाग्छ मलाई, अथवा अर्को कोही साथीले भने जस्तो लाग्छ, तपाईँ ठुलो हुनु भनेको शक्तिशाली हुनु मात्रै होइन। यदि साँच्चीकै जनताको पक्षमा काम गर्ने हो भने, साँच्चीकै देशको हितका लागि हो भने, साँच्चीकै देश दुखेर, गरिब निमुखा जनताको, श्रमिक मजदुरहरूको पीडा दुखेर राजनीति गरेको हो भने त्यो बहुत जिम्मेवारी कुरा हो, जिम्मेवारपूर्ण कुरा हो र गम्भीर हुनुपर्ने कुरा हो भन्ने मेरो बुझाइ हो। तर अब हामी कता जाँदैछौँ, कता लाँदैछौँ, यो त यहाँहरू सबैलाई थाहा नै छ। विशेष गरेर म मिडियाका साथीहरूलाई, तपाईँहरू अझ चनाखो हुनुपर्ने बेला आएको छ भनेर भन्न चाहन्छु म यहाँ। आज बहसहरू कता गएका छन् कि आजको मान्छेको चेतनाले गर्ने बहस यस्तो हो? आज सामाजिक सञ्जालहरूको बहस कहाँ पुगेका छन्? तपाईँले पोस्ट गर्ने यो भिडियोहरूमा भोलि बहसहरू कस्ता हुन्छन् याद गर्नुहोला तपाईँहरूले। किनभने तपाईँहरू राज्यको चौथो अङ्ग मात्रै होइन, यो लोकतन्त्रलाई बलियो बनाउनलाई, यो संविधानको रक्षा गर्नलाई तपाईँ हामी सबैको उत्तिकै जिम्मेवारी छ। अझ बढी जिम्मेवारी मिडियाका साथीहरूको, सञ्चारका साथीहरूको छ। मलाई के लाग्छ भने अब यो हेर्नुहोस्, बलियाहरूलाई त मैले भन्ने गरेको छु, बलियाहरूलाई त लोकतन्त्र चाहिँदैन, सधैँ कानुन आफ्नै हातमा हुन्छ, सधैँ शासन सत्ता आफ्नै हातमा हुन्छ, चाहिँदैन, सकेसम्म निमोट्ने हो। त्यसो नहुनु पर्थ्यो लोकतन्त्रमा। अघि यहाँ कुरा आयो, पुनर्जागरणको कुरा गर्नुभयो हाम्रो वकिल साहबले। त्यो 13औँ 14औँ शताब्दीमा सुरु भएको पुनर्जागरणदेखि त्यो प्रबोधन युगदेखि आजसम्म आउने लोकतन्त्रको कुरा गर्ने हो भने लोकतन्त्र ती कमजोरहरूलाई चाहिन्छ, लोकतन्त्र राज्य सत्तामा पहुँच नभएकाहरूलाई चाहिन्छ, लोकतन्त्र निमुखाहरूलाई, गरिबहरूलाई चाहिन्छ। त्यो लोकतन्त्र बचाउन सक्यौँ भने, आवाज उठाउन सक्यौँ भने, हामीले निरन्तर लेख्न, पढ्न र जवाफदेही बनाउन सक्यौँ भने साँचो अर्थमा जनताको पक्षमा राज्य र प्रणाली र शासन व्यवस्था जान सक्छ भन्ने कुरामा जोड दिँदै म पत्रकार साथीहरूलाई, धेरै साथीहरू हुनुहुन्छ यहाँ, हामी चिन्जानका छौँ। हाम्रो चिन्जान एउटा कुरा हो, तर हाम्रो सरोकार अर्को कुरा हो। म जवाफ दिने ठाउँमा छु या प्रश्न गर्ने ठाउँमा छु, तपाईँले प्रश्न गर्ने हो या जवाफ गर्ने हो, यो कुराहरूमा अलिकति गम्भीर भएर हामीले काम गऱ्यौँ भने आज हामी जुन राजनीतिक उपलब्धि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ त्यो गर्नको लागि हो, निकै काम गर्न सक्छ त्यसले चाह्यो भने। हिजो गर्न नसकेका, हिजो हामीले लामो समय संविधान बनाए पछाडि मौलिक हकलाई कार्यान्वयन गर्नलाई कैयौँ कानुन बनाउनु पर्थ्यो, हामीले त्यो कानुन पनि बनाउन सकेनौँ, बनाउन पाइएन, बनाउन दिइएन। तर आज चाहँदाखेरि त्यो सजिलै हुन सक्ने ठाउँमा हामी छौँ। राजनीतिक संरचना, शक्ति संरचना आज फेरिएको छ। त्यो शक्ति संरचना फेरिएको भन्नुको अर्थ हिजो न्याय नपाएकाले न्याय पाउँछन् कि भन्ने आशा हो। त्यो शक्ति संरचना फेरिएको भन्नुको अर्थ हिजो किनाराकृत भएका र आज मूलधारमा ल्याइन्छ कि भन्ने हो। यो मात्र होइन कि हिजोदेखि चलन चल्तीमा रहेको राज्यलाई यथावत राख्ने, अझ त्योभन्दा पछाडि फर्किने, अझ यो पनि चाहिँदैन, त्यो पनि चाहिँदैन, यसो नि गर्नु पर्दैन, अझ त्यो होइन जस्तो मलाई लाग्छ। र त्यसो नहोस् पनि, किनभने म असाध्यै मान्छेको सभ्यता र मान्छेका चेतनामा विश्वास गर्ने मान्छे। निकै ठुला ठुला सङ्कटहरू पार गरेर हामी यहाँसम्म आएका छौँ। कत्रा कत्रा महामारी, कत्रा कत्रा महायुद्धहरू, कत्रा कत्रा सङ्कटहरू भोगेर हामी यहाँसम्म आएका छौँ।
र आज हामीले चाहिँ भोगिरहेका छौँ यो कुनै ठुलो सङ्कट हो भन्ने मलाई लाग्दैन। तर एउटा कुरा के हो भने हाम्रो सामूहिक प्रयत्न बिना कुनै एउटा व्यक्ति, एउटा समुदाय, एउटा समूहले गरेर यो देश परिवर्तन हुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन। यो सामूहिकताको, राष्ट्र निर्माण भनेको सामूहिकताको कुरा हो, सबै मिलेर गर्ने कुरा हो। हामीले सोच्ने कुराहरू लगभग उस्तै उस्तै जति बेला हुन्छन्, हामीले खाने कुराहरू लगभग जति बेला उस्तै हुन्छन्, हामीले लाउने कुराहरू जति बेला लगभग उस्तै हुन्छन्, त्यति बेला सिङ्गो राष्ट्र बन्छ, सिङ्गो राष्ट्र एक ठाउँमा पुग्छ भन्ने मेरो विश्वास हो। यसर्थ यो संवाद जो तपाईँ गर्न खोज्दै हुनुहुन्छ, यो संवाद स्थानीयदेखि प्रदेशदेखि केन्द्रसम्म यो संवाद जारी रहोस्। किनभने संसारभरि ज्ञान उत्पादन र ज्ञान प्रसारणका जम्मा जम्मै दुईटा नै विधि हुन्, एउटा लेखेर हो, एउटा बोलेर हो। लेखेर त अझ धेरै पछाडिको कुरा हो, बोलेर कुरा हो। तपाईँ पूर्वीय ज्ञान मीमांसाको, पूर्वीय दर्शन मीमांसाको कुरा गर्ने हो भने त श्रुति प्रणाली हो हाम्रो। हामीले सबै सुनेर एकले अर्कालाई सुन्दै भन्दै संवाद गर्दै हाम्रो ज्ञान र हाम्रो समाज, हाम्रो संस्कृति निर्माण गरेको हो। यसर्थ यो संवाद कुनै मान्छेहरू भन्छन् गफ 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 नगरी कसरी लोकतन्त्र बलियो हुन्छ? मान्छेहरू भन्छन् गफ गफ लडे गफ गर्ने नै हो। जब गफ गरेर हामी टुङ्गोमा पुग्छौँ अनि मात्रै हाम्रो चेतनाको बिर्को खुल्छ, अनि मात्रै सत्य के हो भन्ने कुरा हामीले थाहा पाउँछौँ। यसो त जम्मा जम्मी मलाई थाहा भएको कुरा मैले गर्ने विधि दुईवटा छन्, एउटा बोलेर हो, एउटा लेखेर हो। लेख्ने कुरा धेरै पछाडिको कुरा हो, त्यो सबैले गर्न सक्छन् भन्ने पनि छैन, तर बोल्ने कुरा त सबैले गर्न सक्छन्। मात्र के भने त्यो बोलेको कुरा हामीले कति तलसम्म पुर्याउँछौँ, कहाँसम्म पुर्याउँछौँ भन्ने कुरा हो। यसर्थ लोकतन्त्रका लागि, संविधानका लागि, राज्य सञ्चालनका लागि, जवाफदेहिताका लागि संवाद हुनु असाध्यै जरुरी छ, बहस हुनु असाध्यै जरुरी छ, प्रश्नहरू पेचिला पेचिला प्रश्नहरू गर्नु पनि असाध्यै जरुरी छ। अघि एकजना साथीले विश्वर प्रसाद कोइरालाको कुरा गर्दै हुनुहुन्थ्यो कि उहाँले मेरो आलोचना गरिदेऊ भनेर पनि पत्रकारहरूलाई, विभिन्न सञ्चार माध्यमहरूलाई त्यसरी पनि मोटिभेट गर्ने, त्यसरी पनि प्रोत्साहन गर्ने एउटा चलन थियो। किनभने त्यो लोकतान्त्रिक थियो, त्यो लोकतन्त्रको फराकिलोपना थियो कि आलोचना बिना समृद्ध हुन सकिँदैन, परिष्कृत हुन सकिँदैन, एकाङ्की भएर संसार बुझ्न सकिँदैन भन्ने एउटा बुझाइ थियो र त्यो हुने गर्थ्यो। तर आज अब आलोचना भनेको त गर्नै पनि तिनचोटि सोच्नु पर्ने ठाउँमा पुगेको छ। तर यो लामो जाँदैन भन्ने कुरो हो, किनभने अब यो यस्तै हुन्छ, कहिलेकाहीँ अब दिउँसै पनि कहिलेकाहीँ बादल मडारेर अँध्यारो भएर राति राति हो कि हो कि जस्तो हुन्छ होइन, कहिलेकाहीँ अब राति पनि जुनले गर्दाखेरि झलमल्ल हुन्छ, त्यो कहिलेकाहीँ हुन्छ, सधैँ हुँदैन। सधैँ हुने कुरा के हो भने मान्छेको चेतनाको विस्तार हो। सधैँ हुने कुरा के हो भने प्रश्नहरू हो। सधैँ हुने कुरा के हो भने अनुशासन हो। सधैँ हुने कुरा के हो भने विधिको शासन हो। विधिको शासनलाई आज हामीले मानेनौँ भने, जो संविधान आज हाम्रो गाइडिङ डकुमेन्ट हो त्यसलाई मानेनौँ भने ढिला चाँडो दुर्घटना त हुन्छ। त्यो दुर्घटना कहिले कसैलाई बढी त्यसले हानि गर्छ, कहिले कसैलाई बढी हानि गर्छ। यसर्थ त्यो हानितिर हामी जानु हुँदैन। एउटा मौका पाएका छौँ। मैले विगतमा संसदमा रहँदाखेरि धेरै ठुला नेताहरूसँग छलफल गर्दाखेरि यो संविधान, यो निर्वाचन प्रणालीबाट बहुमत आउँदैन भन्ने बहस गरेको थिएँ। मैले धेरैचोटि भन्ने गरेको थिएँ। आज मलाई त्यो मैले भनेको कुरा प्रमाणित पनि भएको छ कि संविधान र निर्वाचन प्रणालीले बहुमत नदिएको होइन, तपाईँले जनताको विश्वास लिन सक्नु पऱ्यो नि, बहुमत ल्याउनका लागि जनताको मुद्दा उठाउनु पऱ्यो नि, प्रणालीले कहाँ रोकेको छ र भन्ने एक खालको नाइब भन्छ नि, एक खालको अपरिपक्व मेरो तर्क त थियो। तर आज राजसभाले जुन किसिमको दुई तिहाई नजिकको उपाएको छ त्यसले त्यो मेरो तर्कलाई, मेरो बहसलाई त्यसले प्रमाणित गरिदिएको छ। भन्नुको अर्थ के भने जुन दिन हामीले जनताको पक्षमा काम गर्छौँ, जुन दिन हामीले जनतालाई बुझाउन सक्छौँ, जुन दिन जनताको मुद्दा उठाउँछौँ, त्यस दिन निर्वाचन प्रणालीले खास ठुलो अर्थ राख्दो रहेनछ, त्यो बहुमत ल्याउने भन्ने कुरो ठुलो रहेनछ भन्ने कुरा पनि हामी त्यो ठाउँमा पुगेका छौँ। यसर्थ यो संवाद, स्थानीय तहको संवाद जो गर्ने प्रयत्न मिलनजीहरूले गर्नुभएको छ, यहाँहरूलाई शुभकामना भन्न चाहन्छु। तपाईँहरूको यो संवादको प्रयत्न जारी रहोस्। लोकतन्त्र बचाइराख्ने, लोकतन्त्र बलियो बनाउने, शासकहरूलाई जवाफदेही बनाउने, प्रश्नहरू मुख बन्द गरेर यिनीहरूलाई बार बार प्रश्नले घोच्ने र मुख खोल्न बाध्य बनाउने तपाईँहरूको प्रयत्न जारी रहोस्। त्यसले मात्र लोकतन्त्र बस्छ, त्यसले मात्र देश बच्छ, त्यसले मात्र राष्ट्रियता बलियो हुन्छ, त्यसले मात्र अल्पसङ्ख्यकहरूले न्याय पाउँछन्, त्यसले मात्र।